योमरी खाएको छु मैले, 3 दिन भयो योमरी खाएको। नर्भस भएपछि अलिकति म संवादमा जान चाहन्छु। म तपाईँलाई भक्तपुरमा लैजान्छु सर्वप्रथम। मेरो जन्म भक्तपुरमा भएको हो, त्यस कारणले सर्वप्रथम म यहाँहरूलाई भक्तपुरमा लैजान्छु। केही शब्दहरू छन् जसमा तपाईँलाई आपत्ति हुनसक्छ, नबुझेपछि आपत्ति हुन्छ। एक अर्ग्यानिक प्रेम प्रस्ताव कविताको शीर्षक। आमाको काख छोडेको केही दशकपछि मैले तिम्रो मुटुमा बसाइ सर्न पहिलो भिजा अप्लाई गरेको हुँ। आमाको काख छोडेको केही दशकपछि मैले तिम्रो मुटुमा बसाइ सर्न पहिलो भिजा अप्लाई गरेको हुँ। तिम्रो मनको प्रदेशमा भिजा पाउन मलाई मन्जुर छ थोरै आँसु बगाउन। तिम्रो छातीको हरियालीमा प्यार पाउन मलाई स्वीकार छ थोरै हाँसो गुमाउन। तिमीसित भेटेको पहिलो साँझ मैले मुटु रेटेर मनको मुरलीमा द्वापरका कृष्णले जस्तै गीत गाएको थिएँ। सङ्गीत भरेर हृदयको शब्दहरूमा मैले अथाह शून्यतामा राग भूपाली गाएको थिएँ। सायद तिमीलाई आफ्नो प्रश्नको जवाफ चाहिएको हो र मैले शब्द शब्दमा प्रणय भरेर भनेको छु ज्यान, यी आँखामा मेरो मायाभन्दा विशाल तिम्रो प्रेम बस्छ। यो मुटुमा मेरो आदर्शको क्षितिजभन्दा भयङ्कर, चेतनाभन्दा प्रलयकारी, विचारभन्दा तेजिलो तिम्रो हँसिलो मुहार छ। षड्यन्त्रभन्दा खतरनाक, विषभन्दा विषालु, घृणाभन्दा महान तिम्रो मुस्कान छ। मैले सुन्ने आवाज हौ तिमी, मलाई मनपर्ने राग भैरवी। पानीको तप तप वर्षातको सङ्गीत बोल्छौ तिमी, हावाको सुस्त सुस्त बहावमा, बतासको मन्द मन्द सुसाइमा, खोलाको कल कल बहाइको धुनमा गाउँछौ तिमी। म त तिम्रो ओठको गति छोएर निस्किने सङ्गीतको रागी हुँ। तिम्रो मुटुको तरङ चुम्ने, तिम्रो मुटुको तरङ चुमेर बज्ने बोलीको अनुरागी हुँ। मेरो धाजा फाटेर जर्जर अनुहारमा तिम्रो प्रेमको बहारले चिर हरियाली छाओस्। म चाहन्छु मेरो धाजा फाटेर जर्जर अनुहारमा तिम्रो प्रेमको बहारले चिर हरियाली छाओस्। मेरो प्रेमको आकाशमा फलेकी ए मेरी शीतल जुन, कामना गर कि चिहान जस्तो मेरो जीवनमा स्वर्गको स्वप्निल बगैँचा हिँडोस्। मेरो विश्वासको गहिराईमा चम्किने ए मेरी तारा, मेरो इच्छा छ न्यातापोलोको सिद्धिलक्ष्मी छहारीमा भैरव मन्दिर जस्तै हाँसिरहन पाइयोस्। मेरो अस्तित्वको क्षितिज छुन सिपालु ए मेरी प्रेमको तरङ, खुसीले तिमी खुसीले मुस्कुराएर न्यातापोलो झैँ अग्लिएको बेला म खचा पुखुमा बसेर हेरिरहँला। नवरात्रिका नवै दिन नवदुर्गाको जस्तै दर्शन गरौँला तिम्रो लक्षणको मुहार। पाए न्याकीको दिन किसी मन्यङ गल्लीमा छेकेर मेरो बाहुपासले एकातिर दाहिने खुट्टा टेकेर अर्कोतिर बायाँ खुट्टा टेकी, दाहिने हातले इन्द्रकमल र रातो गुलाब, बायाँ हातले लगनको सिक्री, ढुङ्ग्री र पाउजू अर्पेर राखौँला प्रेम प्रस्ताव। फुर्सदले फुकाउनु, फुर्सदले फुकाउनु मेरो प्रेम सन्देश, मायाले सुमसुम्याउनु गुनकेसरी र गुलाब, प्रेमले फुकाउनु प्रेमको गाँठो, स्नेहले फुकाउनु मेरो मुटु जडित प्रस्ताव। त्यहाँ तिम्रै लागि कोरिएका कविता हुनेछन्, त्यहाँ तिम्रै सम्झनामा गाइएका गीत हुनेछन्, त्यहाँ तिम्रै कल्पनामा लेखिएका कथा हुनेछन्। बिस्तारै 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 च्यातेर हेर त मेरो मुटुको आलिङ्गन, ओ पोजिटिभ मेरो रगतले चोपेर छातीको क्यानभासमा पोतिएको तिम्रै तस्बिर हुनेछ त्यहाँ। यो नेपाल भाषामा लेखेको थिएँ मैले, एकदम जतनले, एकदम नजानी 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 मैले गरेको थिएँ। म आमालाई सम्झिन्छु। डिम्पलको इतिहास, अर्को कविता डिम्पलको इतिहास। डिम्पल नेपालीमा खोबिल्टो भन्छ क्या अरे, गालाको खोबिल्टो।
आकाशगङ्गा जस्तो देशमा एउटा क्याम्पस छ। त्यहाँ मनको हरियो बगैँचामा रातो गुलाब जस्तै ढक्कमक्क प्रेमको पाठ्यक्रम पढाइन्छ। प्रेमको पाठले विभूषित स्वतन्त्र वर्णहरू, सार्वभौम अक्षरहरू, स्वाधीन शब्दहरू र समावेशी वाक्यहरूको विश्वविद्यालयमा शान्ति र सहअस्तित्वको जनशक्ति उत्पादन हुन्छ। प्रेमका भगवानहरू पुजिन्छन् त्यहाँ। सबै सत्यहरूको सत्य मेरी आमा मेरो पहिलो पाठशाला। ब्रह्माण्डकै सबैभन्दा सुन्दर मेरा बा मेरो पहिलो पाठ्यक्रम। म त ठुलै पीडा हुँदा पनि हाँसिदिन्छु, आफ्नाहरू बिदा हुँदा पनि बाँचिदिन्छु। बाले मलाई व्यापारी बनाउन चाहनुहुन्थ्यो। बाले मलाई व्यापारी बनाउन चाहनुहुन्थ्यो, तर आमाले मलाई प्रेमी बन्न प्रेरित गर्नुभयो। त्यसैले म पुस्तकलाई प्रेम गर्छु, कवितालाई प्रेम गर्छु। आमाबाटै थाहा पाएको हुँ कि व्यापारीको धर्म हुँदैन, आतङ्ककारीको देश हुँदैन, भ्रमको भूगोल हुँदैन, भ्रमको अहङ्कारको सीमा हुँदैन र हत्याराको जात हुँदैन।
Right.
आमा युद्धको इतिवृत्ति पढ्नुहुन्छ, म आमालाई पढ्छु। आमा प्रेमको इतिहास पढ्नुहुन्छ, म आमाहरूको इतिहास पढ्छु। आमा प्रेमको गाथा वर्णन गर्नुहुन्छ, म आमाहरूको महिमा। आमा कथा उपन्यास लेख्नुहुन्छ, म आमा पढेर आनन्दित हुन्छु। थाहा छ, म जन्मिने बित्तिकै मेरी आमाले मेरो दाहिने गालामा बडो प्रेमले मुहाई खाएकी थिइन् अरे। थाहा छ, म जन्मिने बित्तिकै मेरो आमाले मेरो दाहिने गालामा बडो प्रेमले मुहाई खाएकी थिइन् अरे। त्यही बेलादेखि हो मेरो गालामा डिम्पल बसेको। मेरो देश पनि मेरो गाला जस्तै हो, प्रकृतिले मुहाई खाएर हिस्सी परेको। मेरो पहिलो प्रेम मेरी आमाले झैँ मेरी प्रेमिकाले पनि मलाई सधैँ गालामा मुहाई खान्छिन् र भन्छिन्, जान I love you. हजुर सधैँ हाँसिरहनुहोस्। थाहा छ हजुरलाई घाम लाग्नु, थाहा छ हजुरलाई घाम लाग्न सूर्य बिउझेर मात्र पुग्दैन, बादल पनि फाट्नुपर्छ। र म सधैँ हाँसिरहन्छु। अन्नको खडेरीमा, दुःखको भुमरीमा, औँसीको रातमा, जुनको प्रकाशमा, पीडाको अवसादमा, आशाको किरणमा। म हाँस्दा मेरो गालामा खाल्डो अर्थात् डिम्पल देखेर लामो प्रसवपछि आमा जस्तै तपाईँ आनन्दित हुनुहुन्छ। र म प्रत्येक ऋतुको प्रथम वर्षापछि धरतीबाट उठ्ने माटोको सुगन्ध जस्तै हर्षित हुन्छु। सबैले सोध्न थालेका छन्, कतै यो उज्यालोको कारण तपाईँको डिम्पलवाला मुस्कान त होइन? यो डिम्पलको इतिहास भाइरल बनेको छ। Thank you. पिताको बारेमा लेखेका थोरैहरू कविहरू हुन्छन्, त्योमध्ये म अपवाद हुँ। बा एक अपवाद रहित अपवाद। घाममा डढेर अफ्रिका चाहिँ कालो बनेर, प्यासले ओठ कलेटी पारेर, ग्रीष्ममा हिउँ चाहिँ पग्लेर, दियोमा धागो जस्तै जलेर आफ्ना सन्ततिलाई उज्यालो दिने संसारको एउटै मात्र ज्योति हुन् बा। आफ्ना सन्तानको स्कुल फी भर्न, खाजा खर्च जुटाउन, स्कुल ड्रेस सिलाउन, किताब किन्न, कापी कलम जोड्न, जुत्ता मोजा ब्याग किनिदिन, एक छाक खाएर पसिना पुस्दै भागदौड गर्दै दिनरात एक गर्ने यो पृथ्वीको एउटै मात्र त्यागी हुन् बा। कसैसित उधारो नमागी, कसैको अगाडि शिर नझुकाई, भिखको याचनामा कसैसित हात नफैलाई, मन वचन कर्मलाई धर्म बनाई छोराछोरी हुर्काउने यो लोकको एउटै मात्र स्वाभिमानी हुन् बा। सन्तानलाई तातो चिसोबाट जोगाउन आफूले आगो पानी सहने, समाज र राष्ट्रलायक बनाउन महँगो स्कुल कलेज पठाउने ऋणको भारी बोकेर सन्तानलाई विदेशमा पढाउने, रोग शोक र भोकबाट बचाउन हमेसा सतर्क रहने यो धरतीको एउटै मात्र सन्त हुन् बा। आफूले बोकेर पुरानो बिडब्ल्यू मोबाइल सन्तानलाई स्मार्ट आइफोन किनिदिने, आफ्नो पसिनाको कमाइले छोराछोरीलाई खाना नाना छाना दिने, आफू पैदल हिँडेर छोराछोरीलाई मोटरबाइक स्कुटी किनिदिने, थाहै नदिई पकेटमा खाजा खर्च राखिदिने, हरेक बर्थडेमा केक ल्याएर सरप्राइज गिफ्ट दिने यो जगतको एउटै मात्र महात्मा हुन् बा। कहिले काँधमा उठाएर दुनियाँको उचाइमा पुर्याउने, कहिले घोडा जस्तै बनेर, कहिले काँधमा उठाएर दुनियाँको उचाइमा पुर्याउने, कहिले घोडाले जस्तै बोकेर संसार घुमाउने, आफ्नो पाउमा राखेर गुगुती खेलाउने, ताते गर्दै हिँड्न सिकाउने, कान्छी औँलाले सहारा दिई उभिन सिकाउने, छोराछोरीको घर बसाउन जीवनभरको कमाई रित्याउन सक्ने यो ब्रह्माण्डकै एउटै मात्र बलि हुन् बा। आज जीवनको उत्तरार्धमा पुगेपछि बोध भयो कि आफू भिजेर पानीमा अरूलाई छाता ओढाउने, आफूले गुच्चा फेरेर अरूलाई आँखा दान दिने यो सृष्टिकै अपवाद रहित अपवाद, यो लोकको एकमात्र अपजसी हुन् बा। बा बा सबै सृष्टिको बिउ हुन्। धन्यवाद। म नर्भस भइरहेको छु, तपाईँको ताली पाएपछि झन् नर्भस हुन्छु म। आफ्नो धुन प्रिय हुन्छ, अप्रिय धुन कविताको अर्को कविता। मसित आफैलाई जलाउन पुग्ने मेरै राप छ, मसित आफैलाई जलाउन पुग्ने मेरै राप छ, कृपया तिमी आफ्नो आगो आफैसित राख। मसित आफैलाई जलाउन पुग्ने मेरै राप छ, कृपया तिमी आफ्नो आगो आफैसित राख। म आफ्नै नियतिको मृत्यु परिसरमा पाप गन्दै मर्छु। म आफ्नै नियतिको मृत्यु परिसरमा पाप गन्दै मर्छु, कृपया तिमी आफ्नो पुण्य आफैसित साँच। मसित आफैलाई जलाउन पुग्ने राप छ, राप। हेर त मभित्र ज्वालामुखी पगाल्न, हेर त मसित ज्वालामुखी पगाल्न पुग्ने ताप छ, कृपया तिमी आफ्नो लाभा आफैसित टाँस। मसित आफैलाई जलाउन पुग्ने मेरै राप छ। म आफ्नै चिहानको बाढी उत्सवमा चाप सही बाँच्छु। म आफ्नै चिहानको बाढी उत्सवमा चाप सही बस्छु, कृपया तिमी आफ्नो प्रीति हाँसोसित बाँच। म आफ्नै चिहानको बाढी उत्सवमा चाप सही बस्छु, कृपया तिमी आफ्नो प्रीति हाँसोसित साँच। हेर त मेरो आफ्नै प्रकृति छ रङहरू, हेर त मेरो आफ्नै प्रकृति छ रङहरू, आफ्नै नाप छ, कृपया तिमी आफ्नो रूप आफैसित टाँस। मसित आफैलाई जलाउन पुग्ने मेरै राप छ। धन्यवाद। मनोज केसीजी आउनुभएको छ क्यापिटल एफएमबाट। साह्रै रमाइलो व्यक्तित्व हुनुहुन्छ। कुसुम श्रेष्ठ, वाली भाइरस कविताको शीर्षक, वाली भाइरस, कुसुम श्रेष्ठ। आफ्नो सपनाबाट स्खलित ए मेरी रगतको नाता नभएकी बहिनी, कक्षा 11बाट एकाएक भाइरल भएर तरकारीवाली भएछौ। बुझ्छौ नि तरकारीको अर्थ? थाहा पायो नि वालीको मतलब? घरवाली, बाहरवाली वा त्यस्तै त्यस्तै। छिमेकीले हामीलाई दिने उपमा कि बहादुर हो, कि यो वाली हो, कि त्यो वाली हो। बहादुरहरूको बहादुरी तिमीले पनि देखिरहेकी छौ। प्रतिस्पर्धा छ तिमीलाई भाइरल बनाउने, अनि प्रतिस्पर्धा छ देशमा उपनिवेशको पूजा अर्चनाको, होइन? प्रिय भावनाको नाता नभएकी बहिनी, प्रिय भावनाको नाताकी बहिनी, उनीहरूको चासो भनेको फगत तिम्रो ओठको पराग सिञ्चन हो।
तिम्रो वक्षको भक्षण, तिम्रो नितम्बको लोकार्पण, तिम्रो यौवनको समुद्घाटन। सम्पादकले सम्पादकीयमा लेखेका छन्, सरकारले 100 दिनमा सिन्का पनि भाँचेन अरे। संस्कृति मन्त्री तिम्रो अन्तर्वार्ता पढिरहेका छन्। कर्मचारी युनियनहरू लोड सेडिङ मुक्तिको विरोधमा छन्। कुलमानहरू कुल भएर ऊर्जाको नयाँ नक्सा कोरिरहेका छन्। जनता विभाजित दलीय झण्डा र विजय पराजयको खोक्रो राष्ट्रवादमा रोइरहेका छन्। तिमी सपना भुलेर आइक्रस हो कि ड्याडेलस झैँ मैलले जोडिएको पखेटाको सहारा माथि माथि उडिरहेकी छौ। तिमीलाई बजारमा भेट्न चाहने महामानवहरू आदिम आउटलुकमा नयाँ पहिरनसहित छापिएको तिम्रो फोटोको दुरुपयोग गरी सामाजिक सञ्जालको आइडी बनाइरहेका छन्। प्रधानमन्त्रीजीले भर्खरै काठमाडौँमा छिमेकी राष्ट्राध्यक्षलाई काठमाडौँ नागरिक अभिनन्दन गरी प्रधानमन्त्रीले भर्खरै काठमाडौँमा छिमेकी राष्ट्राध्यक्षलाई काठमाडौँ नागरिक अभिनन्दन गरिसकेका छन्। तिमीलाई थाहा होला नहोला, नेपाल भनेको काठमाडौँ रहेछ। विपक्षीहरू बिना आधार आरोप लगाउँछन्, केही गर्न सकेन अरे। काठमाडौँको साँचो बुझाउनु केही गर्नु होइन र कुसुम? कुसुम, थाहा छ तिमीलाई, काठमाडौँ तिम्रै खाल्डो हो, थियो थियो। त्यो खाल्डोको साँचो नि तिमीलाई वाली भाइरलले भाइरस बनाउने, तिमीलाई वाली भाइरसले भाइरल बनाउने छिमेकी राष्ट्राध्यक्षले लिएर गए। यति बेला किर्तिपुर मात्र होइन, त्रिपुर मौन छ। त्यो बेला यस्तै प्रवृत्तिको विरोधमा हातमा सिन्दुर र चुरा लिएर तिम्रा घुवाँ घुवाँ अजीहरू नाक काट्ने राजाको विरुद्ध जुलुस निस्केका थिए। र तिम्रो पुर्खाहरू, तिमी आफ्नो फोटो भाइरल भएकोमा मक्ख छौ। अब देख्नेछौ, अब देख्नेछौ चरित्रको विचित्र चरित्र। भर्खरै त तिम्रो कुर्ता उतारेर फोटोसुट भएको छ। तिमीलाई कास्टिङ काउचको बारेमा केही थाहा छ कुसुम? मैले एउटा कविता एक्सपेरिमेन्ट गरौँ भनेर लेखेको, फेरि प्रेम कविता, मायाको अध्यात्ममा मेरो थेसिस। मायाको अध्यात्ममा मेरो थेसिस। परिच्छेद 1, परिचय। एक दिन तिमी मेरो मायाको प्रशंसा गर्दै चिप्लिनेछौ। एक दिन तिमी मेरो मायाको प्रशंसा गर्दै चिप्लिनेछौ। त्यसको कारण हुनेछ मेरो प्रेम। तिम्रो प्रेम डिस्लोकेट हुनेछ। तिम्रो आस्थाको मेरुदण्डमा चोट लाग्नेछ। लगामेन्ट च्यातिए झैँ तिम्रो मुटु च्यातिनेछ र स्वप्नभङ्ग मृगिणी झैँ छटपटिनेछौ। परिच्छेद 2, समस्याको कथन। मेरो मायाको खुराक तिम्रो लागि एपिटाइजर जस्तो थियो। मैले गर्ने रोमान्स चाँद र चाँदनीको लुकामारी जस्तो लाग्थ्यो। मैले गर्ने माया क्लासिक थियरी जस्तै भन्थ्यो। मेरो बोली सुनेर उहिलेको राधा जस्तै मुक्त हुन्थ्यो। मीराको माया जस्तै सन्देहरहित थियो तिम्रो स्नेह। सीताको प्रेम जस्तै अपेक्षारहित थियो तिम्रो समर्पण। परिच्छेद 3, विषय प्रवेश। कुनै दिन तिमी साउन जस्तै रुनेछौ, धेरै रुनेछौ। आफ्नै शब्द र प्रशंसा सम्झेर न्याउरी मारे झैँ पछुताउनेछौ। पहिलो भेट कल्पेर रुनेछौ, पहिलो प्रस्ताव सम्झिनेछौ, गुलाबको पत्र दलमा खोपिएको आफ्नै नाम सुम्याउँदै रुनेछौ। मेरो पहिलो चुम्बन सम्झेर रुनेछौ। पहिलो चुम्बन सम्झेर रुनेछौ। जीवनको हरियो तन्ना खैरो भएर, जीवनको हरियो तन्ना खैरो भएको रात सम्झेर रुनेछौ। प्रिय अस्मिता सम्झेर रुनेछौ। परिच्छेद 4, उपलब्धि र सीमा। संसारकै पहिलो बलात्कारपछि वृन्दाले जस्तै सराप्दै मेरो तस्बिर च्यात्नेछौ। मैले दिएका फललाई छल ठान्दै फाल्नेछौ अनि ढोका थुनेर चिच्याउनेछौ। डाँको छोड्दै छोड्दै शिशिर जस्तै जम्नेछौ। तर म यो पटक तिम्रो शराब विपरीत हुनेछु। झार अर्थात् बुटी बनेर तिम्रो पेटमा बस्ने छैन। पत्थर अर्थात् भगवान बनेर पुजिन आउने छैन। रुखको शीतल बनेर तिम्रो शीतल शरीर छुन आउने छैन। परिच्छेद 5, 7। म तस्बिर झैँ मौन, मसान झैँ शान्त हुनेछु। हिमाल झैँ चिसो, पत्थर झैँ निष्ठुर हुनेछु। यो पटक बुद्धलाई तथा नाम गाली गर्ने बटुवाले झैँ तिमी आफ्नो मायाको हत्या गरेकामा पश्चाताप गर्नेछौ, किनकि प्रेमीहरू बलात्कारी हुँदैनन् र बलात्कारीलाई प्रेमी भन्दैन। म न मजनुले लैलाको बलात्कार गरेका थिए, न सिरीले फरहादको इज्जत लुटेका थिए, न मदनले मुनाको मायाको व्यापार गरे, न रोमियोले जुलियटलाई बजारमा लगेर बेचे। परिच्छेद 6, बोध। च्यातिएर छरपष्ट मेरो तस्बिरलाई पोखिएको वैंशलाई झैँ समेटेर टुक्रा टुक्रा जोडेको मेरो तस्बिर हेरेर मैले प्यार गरेका हरेक अङ्ग सम्झी मायाले सुमसुम्याउँदै अन्तिम पटक रुनेछौ। ऐनामा मैले सुमसुम्याउँदै दुखाएका अङ्ग हेर्नेछौ, रुनेछौ, लभ बाइटहरू गन्दै रुनेछौ। मेरो तस्बिर अँगाल्दा आफूलाई मेरो छाया भएको अनुभूतिले पनि मीराको मन जस्तै अग्लिनेछौ, राधाको शरीर जस्तै पग्लिनेछौ, रुक्मिणीको हँसिलो मुहार हेर्नेछौ र फुल जस्तै ओठ खोलेर मुस्कुराउनेछौ। परिच्छेद 7, निष्कर्ष। मलाई पहिलोपल्ट हेरेको घाम जस्तो तिम्रो आँखा, पहिलोपल्ट स्पर्श गरेको हावा र मैले पहिलोपल्ट चुमेको फुल जस्तो तिम्रो गालाको दायाँ बायाँ काठमाडौँ उपत्यका जस्तै कचौरा आकारको डिम्पल बस्नेछ। मुटुको रगत जस्तै पवित्र तिम्रो मुस्कानको अध्यात्ममा अनेकौं ग्रन्थ लेखिनेछन्। अर्को जुनीमा पहिलो सूर्योदय जस्तो वैश्यको पहिलो प्रेमले इतिहास सुरु हुनु पूर्व ऐतिहासिक प्रेम प्रस्ताव राखौँला र तिम्रो प्रेमको गर्भमा रोपौँला पहिलो मुटु। म अर्को व्यास जन्मनेछु, म अर्को व्यास जन्मनेछु तिम्रो प्रेमको अध्यात्ममा अन्तिम थेसिस गर्न। धन्यवाद। अब नर्भसनेस हट्यो, हट्यो अब नर्भसनेस। शब्दहरू, ए शब्दहरू, अर्को कविताको शीर्षक। ए शब्दहरू, किन ढुङ्गा जस्तै मौन तिमीहरू? बोल, चिच्याउ, फलाक फोहोर शब्दहरू, लेख अगोरी भित्तामा अश्लील शब्दहरू, बट्याउ जड्या देउसीहरू, उराल रक्षा नाराहरू। तिमीहरूलाई सुहाउँदैन मौन मौन मरेको। पागल बन पागल, वाचाल बन वाचाल, चोर चोर विदेशी शैलीका गोरु र नारा आफ्नो परतान्त्रिक टारी खेतमा डाँका हल अघिल्लो पंक्तिका बिम्बको भकारी, अपहरण गर आतंककारी घोषित ईश्वरको छोरा मान्छेका भाइ अछुत किनाराका अक्षरहरू। जम्मा गर पैँचो मागेको सहरको सडकमा र सुकाउ छिमेकीको खलोमा, अनि छपाउ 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 बहुप्रतिष्ठित अखबारमा रङ्गीन शीर्षक सहित। देवकोटाहरू, रिमालहरू, भीमनिधिहरू, वासु शशीहरू, भूपीहरू, सिद्धि चरणहरू, पारिजातहरू, कृष्णभूषणहरू तिमीलाई बधाई दिन हात हातमा आँसुको फुल लिएर लामबद्ध रहनेछन्। पाखण्डी अवसरवाद हात हातमा ताता ताता वीर्य लिएर बस्नेछन्। कवि विप्लवले भने झैँ बोका जस्ता विचित्र वीर्यहरू। तिमीलाई पुरस्कृत गर्न टोल टोल, गल्ली गल्ली, भट्टी भट्टी नाम कमाएका ठेकेदार गेस्ट हाउसहरू निमन्त्रणा बाँड्न आउनेछन्। शब्दहरू, ए शब्दहरू, मौन नबस। चोर चोर बिम्ब सापटी माग सम्पादन, चोर विनोद विक्रमको बिम्ब चोर, बुद्धको शान्तिमा विचार प्रहार गर, चोर प्रतिसरालाई चोर, शकुन्तलाको स्वरलाई चोर, सन्तहरूको आवाजमा मिसाइल ताक, मनुको विचारमा डाँका हाल, लुट सुरेश किरणको शैली लुट, शक्ति केन्द्रहरूको निद्रामा हमला गर, सम्पादक बिहानहरूको शान्ति भङ्ग गर, संयोजक दिनहरूको जागिर छुटाऊ। शब्दहरू, ए शब्दहरू, किन ढुङ्गा जस्तै मौन तिमीहरू? ए बैरागी शान्ति, मातेको मान्छेले जस्तै भाषण गर। बैरागी शान्ति, ए बैरागी शान्ति, मातेको मान्छेले जस्तै भाषण गर, आक्रमण गर, किनारा किनाराबाट आक्रमण गर। ए विप्लव समय सुन त, कति बेखबर गैर जिम्मेवार यी शब्दहरू, उर्दिदेऊ न कस्मेटिक शब्दहरूलाई, पागल बन पागल। ए भूपेन, सुप्लाको हवाई जहाजबाट तल ओर्ल, हल्ट भन हल्ट, र शब्दहरूलाई आदेश देऊ, यसरी चुप नबस्न भनिदेऊ। सरिता, हेलो सरिता, कारखानाबाट उत्पादन गर प्रश्नहरू र सोध, माओसँग सोध, लेनिनसँग सोध, मार्क्ससँग सोध, प्रश्न गर ट्रम्पसँग, मोदीसँग, जवाफ माग ओलीसँग, देउबासँग, दाहालसँग। श्रवण दाई उर्दी देऊ न, श्रवण दाई उर्दी देऊ न, गाउन भनिदेऊ न। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई सुन रे सियाराम, सुन रे सरुदाई। पागल बस्तीबाट चिच्याउर बताइदेऊ कि लक्ष्मी हजुरबुवाको पागल शब्दले गल हत्याएर नै शङ्कर भन्ने लामिछाने बने। पागल शब्दहरूले भने repetition in the same line is worthless. Lamichhane मौन बसेनन्। उनका पागल शब्दहरू बहुलाए, चिच्याए, जोड जोडले हाँसे। श्यामल दाई, किन हतारको यात्रामा यी मान्छेहरू किन चुपचाप लुतो कन्याइरहेका? अरूको नसुने नि तिम्रो सुन्छन् कि? भनिदेऊ कि हल्ला गर, चिच्याउ, नारा लगाऊ। शब्दहरू, हे शब्दहरू, बिन्ती तिमीहरू मौन नबस। धन्यवाद। अङ्गीकृत अर्को कविता। अङ्गीकृत, तपाईँले भन्नुभएको कुरा 100% मनासिब हो हजुर। अङ्गीकृतहरूले सीमा मिच्छ, सभ्यता मिच्छ, संस्कृति मिच्छ। एकदम सही हो, उनीहरूलाई नागरिक हक कदापि दिनुहुन्न। तपाईँ अहिले जुन भूमिमा उभिनु भएको छ त्यो भूमि सयौं वर्ष अघि तपाईँको थिएन। तपाईँ पनि कालान्तरमा बन्नुभएको नागरिक हुनुहुन्छ, अर्थात् भूपू अङ्गीकृत हुनुहुन्छ। नत्र तपाईँ आफ्नो घरको सिमाना बाहिर बस्ने छिमेकीलाई बस्नेलाई छिमेकी भनेर किन भन्नुहुन्थ्यो? नत्र तपाईँले घर जोडिएकै छिमेकीले जोजोलप्पा भन्दा रिसले आगो किन हुनुहुन्थ्यो? नत्र तपाईँलाई मिठो लाग्ने छिमेकीको घरमा लाग्ने हरेक वर्ष पाक्ने योमरी सदियौँदेखि पकाउन किन सिक्नु भएन? अङ्गीकृतसित हाँस्न सधैँ सँगै बसेर खान अङ्गीकृतकै जात चाहिन्छ। अङ्गीकृतलाई कविता सुनाउन अङ्गीकृतकै भाषा चाहिन्छ। अङ्गीकृतसित सत्तामा बस्न अङ्गीकृतकै स्वर चिन्ने चाहिन्छ। अङ्गीकृतको सँगै काम गर्ने र रैथानेसित उठबस चल्दैन। अङ्गीकृतलाई आदिवासीले बजाउने बाजा मन पर्दैन। अङ्गीकृतहरूलाई जनजातिले गुनगुनाउने गीत साम्प्रदायिक लाग्छ। एकदम सत्य हो हजुर, मनासिब हो। अङ्गीकृतहरूलाई प्रशासनिक जिम्मेवारी दिनुहुन्न। अङ्गीकृतहरू आफ्नै लवजलाई मात्र राष्ट्रवादी भन्छन्। एउटै भूमिमा जोडिएर पनि चेतना जोडिँदैन। आँगन एउटै भएर पनि अस्तित्व जोडिँदैन। बारीको साथ जोडिँदा पनि विचार जोडिँदैन। सिमाना जोडिएर पनि मन नजोडिएका अङ्गीकृतहरू, भात जोडिएर पनि भाषा नजोडिएका अङ्गीकृतहरू, सदियौँ यो देशमा बसेर पनि स्वदेशको भक्ति आराधनामा लीन अङ्गीकृतहरूको मुटुको सिटी स्क्यान गर्दा पनि भलै सगरमाथा सहितको देश देखिएला, तर यो माटोमा समता र एकता छर्न पूर्व देशको सहारा धाउने अङ्गीकृतहरू, बोलीको प्रत्येक हरफमा राष्ट्रवाद उचाल्ने, देउता पनि उतैको पुज्छन्, चाड पनि पूर्व देशकै मनाउँछन्। मलाई आज बल्ल महसुस भयो अङ्गीकृतलाई संवैधानिक अधिकार दिएकै कारण बुद्ध पनि बेचेको रहेछ। धन्यवाद। अर्को इतिहास नजान्नेलाई कविता, इतिहास नजान्नेलाई। असन्तुष्ट नारी गर्भिणी बाघ जस्तै हुन्छ, खतरनाक। असन्तुष्ट नारी गर्भिणी बाघ जस्तै हुन्छ, खतरनाक। प्रेम प्रस्ताव अस्वीकार गरिएकी प्रेमिका छोरा गुमाएकी आमा जस्तै हुन्छ, पीडित। युद्धमा पति गुमाएकी पत्नी सेतो बादल जस्तै हुन्छ, रङ्गहीन। आफन्तबाटै बलात्कृत बालिका मानवीयता जस्तै हुन्छ, मूल्यहीन। प्रेमीले लत्याएकी युवती नाग गुमाएकी नागिनी जस्तै हुन्छ, हिंस्रक। प्यासले छटपट षोडशी ढाँचा फाटेको जमिन जस्तै हुन्छ, जर्जर।
आँसु उसको सबैभन्दा खतरनाक अस्त्र हो, ब्रह्मास्त्र हो, एकता जस्तै। क्रोधले कम्पित आवाज विध्वंसात्मक हुन्छ, भूकम्प जस्तै। मौनता उसको शक्तिशाली क्षेप्यास्त्र हो, विचार जस्तै। प्रेम उसको सबैभन्दा ठूलो सम्पत्ति हो, चेतना जस्तै। विश्वास उसको त्याग हो, समर्पण हो, बोध जस्तै। स्नेह उसको धार्मिक अनुष्ठान हो, कर्म जस्तै। सहनशीलता उसको सभ्यता हो, प्रयोग हो, कविता जस्तै। ममत्व उसको योगिन तपस्या हो, सृष्टि जस्तै। गति उसको नियम हो, अनुशासन हो, प्रकृति जस्तै। इतिहास नजान्नेलाई बताइदिन्छु, नचलाउनु गर्भिणी बाघलाई। धन्यवाद। एउटा कविता सुनाउँछु तपाईँहरूलाई अन्तिमभन्दा पहिले, छोटो कविता, पहिचान कविताको शीर्षक। एउटा अन्तिम गन्तव्य जहाँ गएर टुङ्गिनेछ मेरो लडाईँ, तर लडिरहनेछन् मेरा सन्तान दर दर सन्तान म जस्तै, बिसौनी खोज्दै पहिचान र अस्तित्व अनि बस्ने एउटा समतामूलक साझा घर। म त केवल एक हाँगा हुँ, हाँगा, मेरो पुर्खाको धरोहर। मैले आँधी हुरी र बाढीबाट मेरो पुर्खाको जरा जोगाउनु पर्छ। मैले भूकम्प, पहिरो र डढेलोदेखि मैले आफ्नो शाखा बचाउनु पर्छ। मैले मुर्कुट्टा नरमुण्ड धारीसित युद्ध गर्दै फल्नुपर्छ, फुल्नुपर्छ। मैले अस्तित्वको लडाईँ लड्दै आफ्नो सन्ततिको बिउ बन्नुपर्छ। मलाई थाहा छ, मैले जरा बिर्सेको दिन मेरो अवसान हुनेछ। मैले फुल्न, फल्न र सौन्दर्य विस्तार गर्न बिर्सेको दिन मेरो पहिचानको मृत्यु हुनेछ। धन्यवाद। फोटोग्राफ, यो अन्तिमभन्दा एउटा अगाडि फोटोग्राफ। आफू पछाडि पर्ने बित्तिकै आफ्नो अघिल्लो पङ्क्तिमा उभिएकालाई 10 टाउके भन्ने तपाईँको रोगलाई डाक्टरी भाषामा के भनिन्छ थाहा छ? त्यही रोग अरूमा देखिने बित्तिकै तपाईँले उनीहरूको मौलिक हकमाथि साम्प्रदायिक आरोप रोप्नुहुन्छ। अब तपाईँलाई म फ्ल्यासब्याकतर्फ लैजान्छु। कृपया एकपटक एनालग क्यामेराले खिचेको विक्रमाब्द 2007 पूर्वको यो फोटो हेर्नुहोस्, राम्ररी निहालेर हेर्नुहोस्। श्री तीनहरूको सम्मेलनमा तपाईँ र तपाईँका हनुमानहरू छेलिनु भएको छ। देख्नुभयो, श्री तीनहरूको शिरमा श्रीपेज, छातीमा तकमा, हातमा राजदण्ड, सुरक्षा, राजमहल, राजगद्दी, राष्ट्रिय ढुकुटी। अब यो पनि हेर्नुहोस्, हजुरको रसिलो जिब्रो अनि झुकेको शिर। त्यो बेला तपाईँ देशलाई एकतान्त्रिक भन्नुहुन्थ्यो, शासनलाई जहानिया भन्नुहुन्थ्यो। आफू नभएको राजगद्दी एकात्मक र परिवारवादी लाग्ने मनोरोगलाई समाजशास्त्रले के नाम दिएको छ थाहा छ? त्यही मनोदशा अरूमा पाउने बित्तिकै तपाईँले उनीहरूको सार्वभौम सत्तामाथि जातिवादी आरोप रोप्नुहुन्छ। अब आउनुहोस्, म हजुरलाई अतीततर्फ लैजान्छु। विक्रमाब्द 2007 पछि नै हो तपाईँमा हामीले 10 टाउको देख्न थालेको। विक्रमाब्द 2017 पौष 1 गते, विक्रमाब्द 2017 पुस 1 गते तपाईँको राज्यमा फेरि श्री 5 नामको चट्याङ खस्यो र छिमेकीमा शरणार्थी हुनुभयो। अब यो फोटोलाई, यो फोटोग्राफलाई गौरपूर्वक हेर्नुहोस्। मौलिक हक र सार्वभौम अधिकारको मलिलो सपनामा एकता रोप्ने, समता फलाउने र शान्ति र समृद्धि बाँड्ने भन्दै विक्रमाब्द 2046 देखि एकतान्त्रिक बिउ छर्दै हुनुहुन्छ, जहानिया शासन उमार्दै हुनुहुन्छ।
विक्रमाब्द 2064 पछि पनि तपाईँ उही पुरानो एनालग क्यामेराले सामूहिक फोटो खिच्न चाहनुहुन्छ। हामीले डिजिटल क्यामेरामा हेऱ्यौँ, हामीले उहिले जस्तै तपाईँको अनुहारले हामीले डिजिटल क्यामेरामा हेऱ्यौँ, हामी उहिले जस्तै तपाईँको अनुहारले छेकियौँ। कसैको आँखा छेकियो, कसैको टाउको, कसैको छाती आएन, कसैको खुट्टा, कसैको हात देखिएन, कसैको पाखुरा। हामीले भन्यौँ हजुरको टाउकोले हाम्रो अनुहार छेकियो, हजुरले नसुने झैँ गरी हाम्रो पहिचान खानुभयो। हामी चिच्यायौँ, हजुरको परजीवी खुट्टाले आदिवासी भूमि मिचियो, हजुरले हाम्रो आराध्य भूमिलाई बेच्नुभयो। हामीले हाम्रो रैथाने भूमिका लागि, हाम्रो अस्तित्वका लागि नारा लगायौँ, हजुरले पृथकतावादी पुरस्कार विभूषित गर्नुभयो। हजुरले हनुमानहरूलाई एनजिओ, आइएनजिओ, मन्त्रालय, भन्सार, परराष्ट्र, गृह वा सिंहदरबार दिएर राष्ट्रवाद किन्नुभयो। फुलेर ढक्कमक्क गणतन्त्र र फल्न लागेको संहितामा हजुर अहिले उहिलेकै पहिलो राष्ट्रवाद रोप्न उद्यत हुनुहुन्छ। अब म तपाईँहरूसित, हजुर तपाईँहरूसित जो मेरो दायाँपट्टि हुनुहुन्छ, विनम्र भावमा सोध्न चाहन्छु, तपाईँमध्ये को कसले आमाको बिक्रीमा लिलाम बराबर गर्न सक्नुहुन्छ? अब म तपाईँहरू जो मेरो बायाँपट्टि हुनुहुन्छ रौद्र मुद्रामा प्रश्न गर्न चाहन्छु, तपाईँमध्ये कतिजनाले अहिलेसम्म आमा किनेर उपभोग गर्नुभएको छ? धन्यवाद। बिदा हुनुभन्दा अगाडि एउटा कविता। सर्वनाम र टिमलाई धेरै धेरै धन्यवाद। न्यूनकरण दास गङ्गादेवी साहित्य कला प्रतिष्ठानलाई पनि धन्यवाद। जानेर नजानेर जसलाई मैले भने आइदिनु भयो कविता, राम्रो लाग्दा पनि नराम्रो लाग्दा पनि ताली ठोकिदिनु भयो, साह्रै खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद। अनि जो संसारभरि सुन्दै हुनुहुन्छ हाम्रो ग्रेस एफएमबाट र रेडियो राइनोबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्तिम कविता भोगको रामायण। आज मैले अमेरिकाबाट एउटा कविता डिमान्ड भएको थियो, तर त्यो कविता सुनाउने मौका पाइनँ मैले। भोगको रामायण यो पहिलो श्रृङ्खला हो। कसले छर्यो शान्त हरियो भूमिमा पहिचान विरोधी बिउ? कसले रोप्यो रैथाने फुलको छातीमाथि आगो चोरेको आरोप? अमानिस मानिसले मानिसको विरुद्ध गरेको हो आरोपको आविष्कार। अमानिस मानिसले मानिसकै विरुद्ध छरेको हो पहिचान विरुद्ध बिउ। प्रेमको बर्खिलाप लाग्ने आगो, विश्वासको विरुद्ध जोसिने आगो, प्रिय आफन्तको निधारमा लगाइने आगो, सिद्धान्त वा पुस्तकालय वा सडकमा टायर बाल्ने आगो र यो देशको नक्सा जलाउने आगो। अमानिस मानिसले मानिस जलाउन गरेको हो आगोको आविष्कार। प्रश्न गर्न मन लाग्छ, कुन जातको आदि कविले लेखे भोगको पहिलो रामायण वा गरे भोगको रामायणको अनुवाद? यो जातको विरुद्ध आगो, वर्ण विरोधी आगो, लिङ्गको विरोधी आगो, यो भाषाको एकमना आगो, विरोधको विभेदको आगो, छुवाछुतको आगो, कतै अस्तित्वहीनले अस्तित्व जलाउन गरेको त होइन आगोको आविष्कार। विचारको रातो रङमा प्राप्तिको जिजीविषा बोकेर मानिस रातो बग्छ, यथास्थिति विरुद्ध क्रान्ति सोध्छ, आत्मरक्षा निम्ति प्रतिरक्षा गर्छ, आत्म आम हत्याराको विकल्प रूपान्तरण सोध्छ, दमनको विरोधमा प्रतिकार गर्छ। हत्या, आतंक, बलात्कार, भ्रष्टाचार, अनियमितता, मानव तस्करी, अस्थिरता, महँगी, दमन, लैङ्गिक जातीय विभेद, उफ, बेचिनु बाध्यता हो भोगको विरोधमा। तर सम्पदा बेच्दैन, स्वाभिमान बेच्दैन, आत्मा अस्तित्व बेच्छ, नागरिकता बेच्छ भोगको विरोधमा, तर संस्कार बेच्दैन, संस्कृति बेच्दैन। ग्रिन कार्ड किन्छ, विदेश किन्छ, तर देश बेच्दैन, पहिचान बेच्दैन। स्पष्ट छ, क्रान्तिको प्रतिफल आगो, आगोको प्रतिफल आगो, त्यागको प्रतिफल तिरस्कार, विकासको प्रतिफल विखण्डन, भोगको प्रतिफल भोग, पोलपोट बजार, सिसिफस राजनीति, ठालुवाद, mission break and rule, corporate युद्ध। तपाईँलाई बताइदिउँ, आगो भोग हो, भोग भोगका विरुद्धको रामायण हो।
नलेखेर साझा इन्द्रेणी संविधान कसलाई सोधेर कसले कसको इसारामा लेखे भोका विरुद्धको रामायण। The चेखवको the beggar वा टेगोरको the home coming पढेर हेर काफ्काको the hunger आर्टिस्टको व्यथा, बुझेर हेर गोठालेको भोकको घर कस्तो हुन्छ, लेखेर हेर चार्ल्स डिकेन्सले चाहिँ ग्रेट एक्सपेक्टेसन बोध भएपछि माओ वा लेनिन, कोइराला, दाहाल, नाहा, खनाल, मार्क्स वा बुद्धसित छैन भोकको समाधान। वाल्मीकिको रामायण च्यातेर एकतान्त्रिक अयोध्या विरुद्ध रातो विचार बोकेका हरिया रत्नहरू, रैथाने विचारहरू, आदिवासी संस्कृतिहरू नागरिकता बेचेर शान्तिको रङले भोकको रामायण लेखिरहेका छन्। तर हेर्नुहोस् त, ऐतिहासिक भोकको रङ गाढा गाढा रातो रङ क्रमशः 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 पञ्चायत जस्तै पहेँलो हुँदैछ। धन्यवाद।